वर्षातको मौसम बाहेक यस क्षेत्रका खोलामा निजी क्षेत्रको पहलमा र्याफ्टिङ सञ्चालन हुँदै आएको छ। निजी व्यवसायीले विदेशी तथा स्वदेशी पर्यटकलाई फ्याट्टफुट्ट र्याफ्टिङ गराउँदै आए पनि त्यसले व्यावसायिकता पाउन सकेको छैन। यस क्षेत्रमा लगानी गर्न चाहनेहरू पनि लगानी सुनिश्चितताको ग्यारेन्टी पर्खिरहेका छन्।
हामी पर्यटन व्यवसायमा लागेको मान्छेहरूलाई बिमा, लोन, सेक्युरिटी राज्यले रह्यो र राज्यले नै प्रचार प्रसारमा सहयोग गर्ने। हामी त एउटा अंश हो, मेन फाइदा त राज्यलाई हुने हो। हाम्रो पनि प्रयत्न हो र राज्यलाई पनि फाइदा हो।
छिमेकी मुलुक भारतका नागरिकलाई मात्र प्राकृतिक सौन्दर्यतासँगै जलयात्राको आनन्द बुझाउन सक्ने हो भने पूर्वका खोला तथा नदीबाट दैनिक लाखौं राजस्व उठाउन सकिने बताउँछन् व्यवसायी। तर अहिलेसम्म न केन्द्रीय सरकारले कुनै ठोस योजना बनाएको छ, न त प्रदेश सरकारले नै। मुलुकको समृद्धिका लागि प्रकृतिले दिएको सौन्दर्यलाई बेच्न नसक्दा ठूलो आर्थिक स्रोत गुमिरहेको र्याफ्टिङ पारखीको भनाइ छ।
हिजो हामीले तमोरमा जब मूलघाटबाट ऱ्याफ्टिङ गऱ्यौँ त्यतिखेर जम्मा जम्मी आज त्यो दिनभरि तमोरमा तिनवटा ऱ्याफ्टहरू मात्रै बग्यो। तमोरले धेरै ऱ्याफ्टहरू, सयौँ ऱ्याफ्टहरू फ्याँक्न सक्छ, तर तिनवटा ऱ्याफ्टहरू मात्रै बग्यो। मतलब हामीले तमोरमा ऱ्याफ्टिङको लागि अझै पनि क्लाइन्टहरू हामीले इन्भाइट गर्न सकेको छैन, यहाँको प्रमोसन हुन सकेको छैन। हाम्रो छिमेकी बिहार छ, माथि हामीसँग चिन जस्तो ठुलो मार्केट छ, धरान, इटरी, विराटनगर, काँकडभित्ता, दमक जस्ता पूर्व नेपालका मेगा सिटीहरू पनि तमोर नदीमा पाएका छन्, तर पनि हामीले उहाँहरूलाई धेरैलाई आकर्षित गर्न नसकेको देखिन्छ।
हिउँदयाम सुरु भएसँगै र्याफ्टिङ सुरु भएको छ। पूर्वको तमोर, अरुण र सुनसरीमा एक दिने, दुई दिने र एक हप्ताको र्याफ्टिङ प्याकेजको आनन्द लिन सकिन्छ। विश्वका उत्कृष्ट तीन नदीभित्र पर्न सफल तमोर धेरैको रोजाइको नदी रहेको व्यवसायीको भनाइ छ। यहाँ माथिल्लो तमोरदेखि सुनसरीको चतरासम्म 5 दिनको समय लाग्छ भने धनकुटाको विश्रान्तिदेखि चतरासम्म 1 वा 2 दिनको समयमा र्याफ्टिङ गर्न सकिन्छ। त्यस्तै अरुण नदीमा सङ्खुवासभाको तुमलिङटारदेखि चतरा र सुनकोशी नदीमा खोटाङको हर्कपुरदेखि चतरासम्मको जलयात्राको मज्जा लिन सकिन्छ। साहसिक यात्रा भए पनि यी तीन नदीमा भरपुर आनन्द लिन सकिन्छ। थोरै जोखिममा अधिक आनन्द लिन सकिने यो क्षेत्रको प्रचारमै जोड दिनुपर्ने धेरैको भनाइ छ।
सुन्दर ठाउँ, यति धेरै एडभेन्चर गर्न सकिने र यति राम्रो रुट रहेछ यो। र यसलाई हामीले अघि पनि कुरा उठिसक्यो, प्रमोट गर्न नसकेको अवस्था चाहिँ रहेछ। धेरै राफ्टरहरूलाई हामीले यहाँनिर चलाउन सक्ने अवस्था छ र यो कुराहरू मान्छेले भित्रबाट मनदेखि चाहिँ यो विषय चाहिँ गर्न सकिन्छ है भन्ने वातावरण बनाउन सक्यो भने धेरै मान्छेलाई हामीले यहाँनिर ल्याउन सक्छौँ।
मुलुकको राजनीतिले फड्को मारेसँगै आर्थिक क्षेत्रले पनि फड्को मार्नुपर्ने आवश्यकता छ। त्यसका लागि पर्यटनको सम्भाव्य क्षेत्रलाई उजागर गर्दै समृद्धिको यात्रा तय गर्नुको विकल्प देखिन्न।
मुलुकका अथाह खोला नालाहरू छन् जो त्यसै खेर गइरहेका छन्। सम्भावनालाई व्यवहारमा बदलेर पर्यटनको समृद्धि ल्याउनका लागि यो राफ्टिङ व्यवसायलाई पनि अझै प्रचार प्रसार गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। मिलन बिछोड, तमोर नदी, धनकुटा।